हेलो गाइज, आज हामी चुलिबन घुम्नलाई गएका छौँ, धनकुटाको चुलिबन क्षेत्रमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँले बिरुवाहरू रोडको तल्लो साइड र माथिल्लो साइड नै रोपिएको छ सानो बिरुवा। यो सल्लाह नै हो, यो पनि एक प्रकारको सानो राम्रो सल्लाह हो। हेर्नुहोस्, निकै राम्रो छ। हामी चाहिँ आज चुलिबन घुम्नको लागि जाँदैछौँ। आज चाहिँ नेपाल बन्द छ, त्यही भएर हामी चाहिँ नेपाल बन्दको कहीँ जानु पाएनौँ, त्यही भएर हामी धनकुटाको चुलिबन नै घुम्ने तर्फमा छौँ। तपाईँलाई म आज चुलिबन चाहिँ म घुमाएर देखाइदिन्छु, हेर्नु होला कोही कोही आउनु भएको छैन होइन चुलिबन क्षेत्रमा। धनकुटाको चुलिबनमा तपाईँलाई म देखाउँछु। आज चुलिबन हाम्रो भ्रमण हेरिदिनु होला। यो चाहिँ खानेपानी ट्याङ्की रहेछ, धनकुटा वासीहरूको लागि खानेपानी। त्यो ट्याङ्की चाहिँ यहाँ रहेछ, यहीँदेखि वितरण हुँदो रहेछ तल बजारमा चाहिँ। यो डाँडामा चाहिँ खानेपानी ट्याङ्की रहेछ चुलिबन क्षेत्रमा। अब हामी यहाँ जाँदैछौँ। यहाँ त मैले पर देखिसकेँ टिकट घर, सायद त्यहाँ टिकट लिनुपर्छ होला। अनि टिकट लिइसकेपछि हामी चाहिँ भित्र चुलिबन भित्र जान्छौँ। हेरौँ कस्तो छ भित्र, चुलिबनले कतिको मनलाई मोहित पार्छ भनेर। अब हामी भित्र जाँदैछौँ। तपाईँहरूलाई म सम्पूर्ण देखाउँछु चुलिबन क्षेत्रको। यो चाहिँ गेट रहेछ, हेर्नुहोस् प्रवेशद्वार। चुलिबन देउराली र मान्डङदिन पाखा सामुदायिक वन उपभोक्ता समूह प्रवेशद्वार भनेर लेखिएको रहेछ। विशाल कितलीहरू यहाँदेखि चाहिँ पानी थापिएछ गाग्री। यहाँ चाहिँ निकै ठुलो कितली बनाइएको छ, मूर्ति विशाल। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले विशाल मूर्ति। त्यसै गरी यहाँ बच्चाहरूको लागि खेलाउने पनि रहेछ, बाइकमा चढेर घुम्ने, सरर घुम्ने खालको रहेछ। हेर्नुहोस्, आज चाहिँ यहाँ चुलिबन क्षेत्र सुनसान छ, किनभने सायद नेपाल बन्दको असर पनि हुनसक्छ। बन्दले गर्दा यहाँ पर्यटकहरू नआएको पनि हुनसक्छ। तर हामी चाहिँ यहाँनिर बन्दको कारणले आइयो, अरू मानिसहरू चाहिँ यहाँ बन्दको कारणले आउनु भएन होला, त्यही भएर सुनसान देखिँदैछ यहाँनिर। सल्लेरी त होइन, यो चुलिबन क्षेत्र चाहिँ सुनसान छ यहाँनिर। यहाँ दोकान आइपुग्यो। हामीले चाहिँ यहाँ टिकट लिइसकेका छौँ, एकीकृत सामुदायिक वन उपभोक्ता समिति। यहाँदेखि 5देखि 10 जनाको समूहको लागि 400, 10देखि 20 जनाको समूहको लागि 800, 30देखि माथि पिकनिक आउने समूहलाई 1500, पसल स्टलको लागि 800 रहेछ। मैले चाहिँ यहाँ 20 रुपियाँको इन्ट्री काटिरहेको छु। तपाईँहरूलाई देखाउँछु म यता टिकट मात्रै देखाएँ तपाईँलाई होइन। यहाँ पनि छ खेलाउन नानीहरूको लागि। हेर्नुहोस् गाडी, यहाँ घोडाको छ। यहाँ चुलिबन क्षेत्रमा तपाईँलाई घुमाउँछु, हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। उकालोमा हिँड्दा हिँड्दा थाकिसक्यो। हेर्नुहोस् यहाँ जुस, सानो जुस किनेको छु मैले। यो चाहिँ थाइल्यान्डमा बनेको छ, निकै महँगो, 160 रुपियाँ छ। सानो सानो प्याक छ, तर निकै राम्रो जुस रहेछ। हेर्नुहोस्, आज सुनसान छ। हेर्नुहोस् चुलिबन क्षेत्र चाहिँ सुनसान छ है। आज यो बन्दको कारणले नै हो कि यस्तै हो होइन यहाँ चाहिँ, तर सुनसान छ यहाँनिर। चुलिबन पार्क माथि टावर जाने ठाउँ रहेछ, अर्को साइड जाने। हामी चाहिँ पहिला तलबाट जान्छौँ, झर्दा चाहिँ माथिबाट ओह्रालो सिँढीबाट झर्छौँ। हेर्नुहोस् यहाँ पनि एउटा मूर्ति रहेछ। हेर्नुहोस् उहाँ चाहिँ नमस्ते गर्दै हुनुहुन्छ, सायद पर्यटकहरूलाई welcome गर्नुभएको हो कि उहाँले होइन। हामी चाहिँ यो बाटो छोडेर अब यो बाटो जान्छौँ, यो तेर्सो तेर्सो यहाँबाट माथि टुप्पामा जान्छौँ हामी। हेर्नुहोस् यहाँ चर्पीको व्यवस्था छ, यहाँनिर बस्ने ठाउँहरूको व्यवस्था रहेछ यहाँ मुनि मुनि।
हामी चाहिँ सिधा बाटो नगएर अलिक तेर्सो तेर्सो बाटो हिँडेको। माथि डाँडा पुग्न नै आधी घन्टादेखि 45 मिनटसम्म लाग्ने रहेछ जुन टावर भ्यू टावरसम्म पुग्न लागि। हामी ठाडो बाटो नगएर सिधा तेर्सो बाटो हिँडेको, निकै गाह्रो पर्दछ यहाँदेखि चाहिँ। निकै जङ्गल रहेछ नि त, ठुलो जङ्गल रहेछ, सबै सल्लाहघारी। यहाँ कुनै समयमा डढेलो पनि आएको रहेछ, रुखहरू डढेलो पनि भेटेको छ। पुरा जङ्गलै छ यहाँनिर। धनकुटा बजारदेखि नजिकै हो, शान्त वातावरण, घुम्नको लागि चाहिँ राम्रो रहेछ यहाँनिर। फेरि अब सिँढी नै चढ्नुपर्ने भयो, हामीले सिँढी छोडेर आएको, यता पनि सिँढी नै रहेछ। अब टुप्पामा पुग्न लागि हामीलाई 45 मिनट जति लागिसक्यो मलाई चाहिँ। अब यहाँहरूको कति स्पिड हुन्छ त्यहाँ तपाईँहरूको भर पर्छ होइन, मलाई चाहिँ 45 मिनट नै लाग्ला जस्तो छ टावरसम्म पुग्न लागि। अघि जहाँ मैले देखाएँ सिँढी जाने उकालो बाटो, त्यो बाटो छोडेर यता आउँदाखेरि निकै लामो दूरी लाग्यो मलाई चाहिँ। हेर्नुहोस् जङ्गल एकदम सुनसान जङ्गल छ, हेर्नुहोस्। हेलो गाइज, फाइनली हामी चाहिँ भ्यू टावरमा आइपुग्न आँटेछौँ। जङ्गलको एकदम डाँडामा छ यो चाहिँ। यहाँदेखि अब हेरौँ कस्तो हुन्छ भ्यू टावरदेखि। हामी भ्यू टावरमा आइसकेको छौँ। लगभग 40-45 मिनटै लाग्यो मलाई चाहिँ तलदेखि आउनु। तल जहाँ हामीले टिकट काटेको थियो त्यहाँदेखि आइपुग्नु लागि। जङ्गलभित्र रहेछ, एकदम उच्च ठाउँमा छ यो चाहिँ भ्यू टावर। हामी चाहिँ अब बल्ल बल्ल भ्यू टावर आइपुग्यौँ। यो नयाँ नयाँ छ, भर्खरै बनाएको होला। हेर्नुहोस् यो बाटो अर्को थियो, जो उकालो बाटो थियो अघि छोडेको मैले। अब हामी जाँदा चाहिँ यो बाटो जान्छौँ। यहाँ हेर्नुहोस्, यो चाहिँ भ्यू टावर जाने बाटो। यहाँनिर अब चाहिँ भ्यू टावरमा लाग्दैछौँ। यहाँ लिफ्ट भएको त अझै सजिलो हुन्थ्यो, लिफ्ट त छैन रहेछ, त्यही पनि सिँढी सिँढी छ। अब सिँढीमै जाउँला होइन हामी। हेलो गाइज, फाइनली हामी चाहिँ यहाँ भ्यू टावरको टुप्पामा आइपुगेछौँ। यहाँदेखि माथि चाहिँ चढ्ने ठाउँ छैन। म यहाँ तपाईँलाई यहाँदेखि अब देखाउँछु भ्यू टावरदेखि माथिदेखि यहाँको मुनिको दृश्य। तर अझै अलिक हुस्सु लागेर चाहिँ राम्रो दृश्य देखिँदैन छैन बारी वरिपरिको। हेर्नुहोस्, म तपाईँलाई देखाउने प्रयास गर्दैछु। यो चाहिँ धनकुटा बजार हो, हेर्नुहोस्। चाहिँ हामी यहीँदेखि आएको थियौँ अहिले भर्खर। यो धनकुटा बजार हो। हेलो गाइज, यो भ्यू टावरदेखि चाहिँ धनकुटाबाट विभिन्न जिल्लाहरू देखिँदो रहेछ। धनकुटा यो भ्यू टावरदेखि एकै ठाउँदेखि चाहिँ थुप्रै जिल्लाहरू देखिँदो रहेछ। यहाँदेखि धनकुटा त भइगयो होइन, पाँचथर, ताप्लेजुङ, इलाम, सङ्खुवासभा अनि भोजपुर, पूर्वाञ्चलको विभिन्न जिल्लाहरू देखिँदो रहेछ यहाँदेखि। सुनसरी भइगयो। यहाँ चाहिँ एकदम एकै ठाउँबाट सबै ठाउँमा देखिन्छ। सो तपाईँ पनि धनकुटा आएको बेला यसो चुलिबन क्षेत्रमा घुम्न आउनुहोस् भन्न चाहन्छु म। यहाँबाट एकै ठाउँबाट थुप्रै जिल्लाहरू पनि देखिन्छ र यहाँदेखि निकै रमणीय धनकुटा बजार पनि देखिन्छ, देख्न सकिन्छ। त्यही भएर तपाईँहरू पनि यदि आउनुहुन्छ भने धनकुटा बजार धनकुटा आउनु भएको छ भने चुलिबन चाहिँ एकचोटि घुमेर जानुहोला, निकै रमाइलो छ चुलिबन। यहाँ भ्यू टावरदेखि मैले अवलोकन गरिसकेँ, निकै रमाइलो लाग्यो। तपाईँहरू पनि यहाँदेखि घुम्न चाहनुहुन्छ भने आउनुहोस् चुलिबन, तपाईँहरूलाई पनि welcome छ। हामी चाहिँ फेरि तल झर्दैछौँ। यहाँ तल कति मजा आयो क्या, शीतल हावा हुर्र होइन। म चाहिँ चुलिबन माथि भ्यू टावरदेखि फर्किसकेको छु। र यहाँ चाहिँ एउटा मन्दिर रहेछ, हेर्नुहोस्। यो चाहिँ अहिले यता गेट त बन्द रहेछ। यहाँ एउटा मन्दिर देखिँदैछ, जङ्गलभित्र रहेछ मन्दिर। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, मन्दिर जङ्गलभित्र है, जङ्गलभित्र छ, डाँडामै मन्दिर छ नि त। यो कुन चाहिँ मन्दिर हो यहाँ चाहिँ खोइ त साइनबोर्ड चाहिँ अलिक कता छ, सायद अगाडि होला, साइनबोर्ड देखाउँछु तपाईँहरूलाई म। यहाँ गेट रहेछ, तर यहाँ चाहिँ कुन मन्दिर हो भनेर नाम चाहिँ यहाँ लेखेको छैन गेटमा चाहिँ। हेर्नु सक्नुहुन्छ तपाईँले यहाँ, यो चाहिँ कुन चाहिँ मन्दिर हो थाहा भएन मलाई पनि। भ्यू टावर र मन्दिर जाने बाटो चाहिँ निकै राम्रोसँगले बनाइएको छ, ठुलो सफा तरिकाले। यहाँ चाहिँ जङ्गलभित्र भयो भने बाटोहरू चाहिँ सफा रहेछ, राम्रो लाग्यो मलाई चाहिँ यहाँनिर आउँदा। यहाँ चाहिँ तपाईँले मूर्ति देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा महिला एउटा पुरुष जस्तो देखिन्छ। हेर्नुहोस्, यहाँ चाहिँ कुनै साइनबोर्ड छैन। साइनबोर्ड भइदिएको हामीलाई सजिलो हुन्थ्यो कसको मूर्ति हो भनेर। घुम्न त आइयो, तर हामीले थाहै भएन नि त कसको मूर्ति हो, कुन मन्दिर हो। त्यही भएर त्यो चाहिँ म अब यहाँहरूलाई अनुरोध गर्दछु यहाँको व्यवस्थापनलाई, यहाँ चाहिँ साइनबोर्ड राखिदिनु भयो भने सजिलो हुन्छ, कसको मूर्ति हो होइन के हो त्यो चाहिँ हामीले थाहा पायो भने राम्रो हुन्छ नि त। त्यही भएर हेर्नुहोस्, यहाँ चाहिँ निकै ठुलो ठुलो रुखहरू छन् चुलीवनभित्र, सल्लाहको रुख धेरै छन्, जङ्गलै जङ्गल छ। हेलो गाइज, हामी चाहिँ अब अन्तिम चरणमा आइसकेका छौँ, लास्टमा, जहाँ हामी जहाँदेखि माथि गएका थियौँ त्यहीँनिर झऱ्यौँ। यहाँ दुईवटा बाटो छ, एउटा बाटो अलिक छिटो हुने रहेछ माथिबाट ओह्रालो झर्दा चाहिँ। यहाँ हामी चाहिँ तेर्सो बाटो गएको थियौँ। यो तेर्सो बाटो गउनु भने तपाईँलाई चाहिँ माथि भ्यू टावर पुग्न लागि 40-45 मिनट लाग्छ भने यहाँदेखि माथि जानुभयो भने चाहिँ तपाईँलाई 15-20 मिनट लाग्छ। हामी माथिबाट झर्दा चाहिँ त्यस्तै 15 मिनटमा झऱ्यौँ। यहाँ देख्नु सक्नुहुन्छ तपाईँले, यो मूर्ति छ एउटा। यहाँदेखि उकालो जानुभयो भने छिटो पुग्नुहुन्छ, यहाँदेखि अर्को बाटो जानुभयो भने चाहिँ अलिक टाइम लाग्छ, तर तल्लो बाटो चाहिँ अलिक सजिलो छ होइन, अलिक मैदान छ नि त, त्यही भएर। अनि तपाईँहरू चाहिँ यहाँनिर चुलिबन आएर घुम्नुहोस्, आफ्नो आँखाले देखेको जस्तो राम्रो क्यामेरामा देखिँदैन, त्यही भएर चाहिँ भिडियोमा त्यति राम्रो देखिएन होला होइन। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आफ्नै आँखाले राम्रो यहाँको प्रकृतिको मुहार हेर्न सक्नुहुन्छ तपाईँले यहाँ आएर। निकै राम्रो छ जङ्गल, जति यो भिडियोमा देखाउन नखोजेँ मैले तपाईँलाई त्यति देखाउन सकिनँ होला। त्यही भएर तपाईँहरू नि यहाँ यदि धनकुटा जिल्लामा आउनु भएको छ भने चाहिँ चुलिबन क्षेत्रमा आइदिनु होला भन्न चाहन्छु। म नि एउटा धनकुटावासी हो नि त, त्यही भएर तपाईँलाई आग्रह गर्न चाहन्छु। म पनि यहाँ फर्स्ट टाइमै आएको चुलिबनमा चाहिँ। हर्स राइडिङ गर्दैछ विकल्पले। हर्स राइडिङ आज चाहिँ यहाँ नेपाल बन्द भएर होला सायद, त्यति साह्रो छैन घुम्नेहरू पर्यटकहरू। त्यही भएर विकल्प एक्लै खेल्दैछ यहाँनिर। यसको टिकट चाहिँ 30 रुपियाँ रहेछ यहाँनिर। हर्स राइडिङको मजा लिँदैछ विकल्पले। अब चाहिँ फेरि कार ड्राइभ गर्दैछ विकल्पले। अगाडि हर्स राइडिङ गरेको थियो, अहिले चाहिँ कार ड्राइभ गर्दैछ। एक्लै खेल्दैछ, अलिक नमजा त होला, उसलाई मजा त लागेन होला, तै पनि इन्जोय गर्दैछ। कस्तो लाग्दैछ रे? मजा लागिरहेछ। हेर्नुहोस्, सानो कारमा चढिरहेछ। यो चाहिँ जङ्गलभित्र शीतल, गर्मी मौसममा पनि शीतल हुन्छ यहाँ चाहिँ। घुम्नको लागि चाहिँ एकदमै रमाइलो ठाउँ छ, तपाईँहरू पनि आइदिनु होला घुम्नको लागि। अब चाहिँ हाम्रो फर्किने बेला भयो। अहिले चाहिँ अलिक भिड हुँदैछ यहाँनिर। सुरुमा त यहाँ मान्छे नै कम थियो, अहिले चाहिँ अलिक धेरै भएको छ मान्छे। अनि यहाँ चाहिँ बिहान त्यस्तै 10-11 बजीदेखि खुल्ला रहेछ यो चुलिबन प्रवेशको लागि। यो चाहिँ चुलिबनभित्रकै फुटबल ग्राउन्ड रहेछ। यो चाहिँ चुलिबन छेउमा छ फुटबल ग्राउन्ड। हेर्नुहोस् यहाँ खेलिरहेछ कोही। अनि यहाँ चाहिँ व्यायाम गर्ने पनि रहेछ, निकै राम्रो छ। यो चाहिँ चुलिबन छेउमा छ यिनीहरू। यहाँ फुटबल ग्राउन्ड छेउमा यहाँनिर ट्रेनिङ गर्ने जग्गा रहेछ। आजको भिडियो चाहिँ यति नै है। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। भिडियोलाई चाहिँ लाइक गर्नु नबिर्सिनु होला।